विश्वविद्यालयमा हुने राजनीतिक भागबण्डाका कारण नेपालको उच्च शिक्षा धराशयी बन्दै गएको छ। पछिल्लो समय विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्था हटाउन पर्ने चर्चा हुन थालेको छ। प्रधानमन्त्री कुलपति रहँदा विश्वविद्यालयमा राजनीति हाबी हुने भएकाले प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउनु पर्ने बहस हुन थालेको हो।
नेपालको उच्च शिक्षा धराशय बन्दै गएको छ। विद्यार्थीले नेपालको उच्च शिक्षामा भविष्य नदेख्दा विदेश पलायन तीव्र छ। नेपालमा 2 दर्जन विश्वविद्यालय स्थापना भएका छन्, तर कतिपय विश्वविद्यालयमा विद्यार्थी नभएर बन्द हुने अवस्थामा छन्। गुणस्तरीय शिक्षाको अभाव र पुरानै पाठ्यक्रमले नेपालको शिक्षा प्रणाली चलिरहेको छ। उच्च राजनीतिक भागबण्डाले नेपालका विश्वविद्यालय थला परेका छन्। राजनैतिक भागबण्डाका कारण हुने नियुक्ति र सङ्घ सङ्गठनको दबदबा कायमै छ। पछिल्लो समय जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले नेपालको उच्च शिक्षा सुधार गर्नुपर्नेमा ध्यानाकर्षण गराइरहेको छ। राजनीतिक दलबाट बनेको देशका प्रधानमन्त्री, विश्वविद्यालयको कुलपति र त्यही भागबण्डाबाट नियुक्ति हुने उपकुलपतिका कारण विश्वविद्यालयहरू थला पर्ने गरेको विश्लेषण हुन थालेको छ। अहिलेको सरकारले प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउनु पर्ने आवाज उठाउन थालेसँगै यसको चर्चा थप बढी हुन थालेको छ। शिक्षा मन्त्री महावीर पुनले विश्वविद्यालयमा राजनीतिक भागबण्डा हाबी हुने गरेको बताएका छन्। राजनीतिक भागबण्डाबाट नियुक्ति हुने उपकुलपतिका कारण विश्वविद्यालय दलहरूको राजनीति गर्ने ठाउँ हुने गरेको उनको बुझाइ छ। प्रधानमन्त्री कुलपति हुने भएकाले त्यही अनुसारका व्यक्तिहरू उपकुलपति हुँदा पढाइभन्दा बढी विश्वविद्यालयमा राजनीति हुने गरेको उनको भनाइ छ। नेपालमा 24वटा विश्वविद्यालय भएकाले सबैको एउटै सेवा आयोग र दलीय नियुक्ति हटाउनु पर्ने उनको भनाइ छ।
जबसम्म एउटा विशुद्ध प्राज्ञ व्यक्ति भिसी हुँदैन अथवा कुलपति हुँदैन, अनि कुलपतिलाई कसरी चलाउने अब भन्ने कुराहरू अहिले उहाँले भने जस्तो के अरे कुलपतिलाई चाहिँ एउटा सिर्फ सेरेमोनियल राख्ने कि अहिलेको प्रधानमन्त्री जस्तो कि त्यसलाई चाहिँ के दिने, अनि भिसीलाई कति पावर दिने, त्यो बोर्ड अफ के अरे ट्रस्टिजहरू गभर्निङ बोर्ड चाहिँ कसरी बनाउने भन्ने कुराहरूमा सुझाव चाहिएको छ। अरू कुरा धेरै चाहिँ चल्दैन, अरू धेरै कुरा चल्दैन। यही कुराहरू अब डिन, यही अर्को कुरा सेवा आयोग, सेवा आयोगलाई एउटा बनाउँदाखेरि राम्रो हुन्छ होला भन्ने कुराहरू छ।
अहिले चर्चा भइरहेको विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हटाउनु पर्ने विषयमा त्रिवीका सहप्राध्यापक रविन्द्र शिवाकोटीले असहमति जनाएका छन्। उनले विश्वविद्यालय समस्यामा भए पनि प्रधानमन्त्री कुलपति नहुने व्यवस्था ल्यायो भने पनि समस्या समाधान नहुने बताएका छन्। उनले राजनीतिक भागबण्डाको अन्त्य नभएसम्म विश्वविद्यालयका समस्या समाधान नहुने बताउँछन्। अन्य विश्वविद्यालयको कुलपति प्रधानमन्त्री नहुने व्यवस्था भए पनि त्रिभुवन विश्वविद्यालयको कुलपति प्रधानमन्त्री नै हुनुपर्ने उनको भनाइ छ।
भनेको चाहिँ विश्वविद्यालयलाई राजनीतिबाट टाढा राख्ने हो र विश्वविद्यालयमा चाहिँ प्रधानमन्त्रीलाई कुलपतिबाट हटाएपछि विश्वविद्यालयबाट राजनीति टाढा बस्छ भन्ने होइन। र चाहिँ अहिले 24वटा विश्वविद्यालयहरू छन् र देशको करिब करिब 80% भार चाहिँ त्रिभुवन विश्वविद्यालयले धानिराखेको अवस्था छ र अन्य विश्वविद्यालयको हकमा एउटा विज्ञ मान्छेलाई राखेर कुलपति बनाएर जाँदा पनि हुन्छ। तर चाहिँ त्रिभुवन विश्वविद्यालय भनेको सरकारी विश्वविद्यालय हो र नेपाल जस्तो देशमा र त्यसमा पनि त्रिभुवन विश्वविद्यालय अरू 23वटा विश्वविद्यालयको आत्मा भनौँ, आमा भनौँ, यो विश्वविद्यालयमा चाहिँ देशको कार्यकारी जो हुन्छ उहाँ नै कुलपति हुँदा यो फन्डिङमा भोलि बजेटका कुरा, नीति कार्यान्वयनका कुरा आदि इत्यादिमा सहज हुन्छ।
नेपालको उच्च शिक्षा सुधारका विषयमा पटक पटक छलफल हुने गरे पनि अझै समस्या समाधान हुन सकेका छैनन्। उच्च शिक्षा फाउन्डेसन नेपालले नेपालको उच्च शिक्षाका विषयमा धेरै छलफल र सुधारका लागि काम गरिरहेको छ, तर राजनीतिक भागबण्डाले मुलुक नै समस्याको खाडलमा परेको छ। झन शिक्षा जस्तो क्षेत्रमा राजनीतिक पहुँचले समस्या निम्त्याएको छ। विश्वविद्यालयमा हुने राजनीतिक भागबण्डालाई रोक्न सके केही हदसम्म उच्च शिक्षामा सुधार आउने विश्लेषकहरूको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा सुर्जन बोहरा, काठमाडौँ।